देशमा गए पनि शिर ठाडो पारेर म नेपाली हो भनेर गौरवको साथ अगाडि बढ्यो मान्छेले होइन, नत्र
श्रमदान भएको थियो। कहाँ कहाँको मान्छे ताप्लेजुङ, काठमाडौँ, पोखरादेखि किन आउँछन् त? उहाँहरू पनि त त्यो भिजन हेरेर।
गुड मर्निङ दर्शकबिन, र यतिखेर चाहिँ म हाम्रो यो श्रमदान गर्ने ठाउँमा आइपुगेको छु। बिहानको टाइम रहेको छ। आज पनि हामी यो ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ अब आज हाम्रो यो क्यामेरा यताबाट देखाइदिन सक्नुहुनेछ, किनकि हाम्रो यहाँ दाईहरूले चाहिँ धमाधम यहाँ काम गरिराख्नु भएको छ द्रुत गतिमा। यो लगभग लगभग आजको हाम्रो सकिने स्थिति रहेछ है यो सबै। ओहो, ए सक्ने चाहिँ हो, आज सक्ने हो नि त होइन? सकाउनु पर्यो, सकाउनु पर्यो। द्रुत गतिमा यहाँ हाम्रो काम चाहिँ भइरहेछ यहाँ। अब केही हुन्छ है यहाँ। हाम्रो समीर सर, के छ समीर सर, आज हाम्रो यो काम फिनिसको हो यो?
होइन। सकभर चाहिँ अब यहाँ हाम्रो सबैजनाले के भन्दैछौँ भने अब यो सकौँ भन्ने हो, तर यहाँ अलिकति सेटिङको काठको कमी चाहिँ मैले देख्दैछु होइन।
हजुर हजुर। ए
सेटिङको काठको कमीलाई चाहिँ हामीले अब कसरी परिपूर्ति गर्ने भन्ने चाहिँ अलिकति होइन त्यो कुरा छ। भोलि चाहिँ
जे भए पनि हाम्रो काम, तर मौसमले पनि अलिक च्यालेन्ज गर्छ अहिलेको बर्खाको बेला होइन।
हो त्यो
यो यदि मौसम पानी परेन भने त यसलाई फेरि रि गर्न मिल्यो नि त।
मिल्यो मिल्यो, त्यो गर्न मिल्यो। अब यहाँ हेर्दैछौँ यहाँनिर कतिसम्म हुन्छ, धेरै छैन।
धेर त रहेन अब होइन, अत्यन्तै। अब यो लगभग हाम्रो आजसम्म कति दिन काम भयो यो? आज कति दिनमा चाहिँ हामीले यो कति किलोमिटरलाई चाहिँ, किलोमिटर त होइन मिटरलाई चाहिँ
348 हो जम्मा यो टोटल। अस्ति हामीले अलिक गरेका छौँ यहाँ 50-60 कति 40-50 कति गऱ्यौँ होला, आज 13 दिन होला। यो 15 दिनमा सक्ने भन्ने कुरा छ क्या यहाँ चाहिँ खासमा।
13 दिन आज। ए
14 भयो
भनेपछि 15 दिनमा चाहिँ सखापै यो ड्रेन चाहिँ सखापै बनाउने।
सकौँ भन्ने चाहिँ हो, त्यो चाहिँ हो। तर अब अस्ति अलिकति सुरु सुरुमा अलिक धेरै भएन नि त अहिले जस्तो कन्टिन्यू होइन।
हो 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 हो।
तर म एकदमै धेरै धेरै सलाम गर्न चाहन्छु ती श्रमदाताज्यूहरूलाई जसले यार साँच्चै नै 15 दिनसम्म होइन बेतलब होइन आज बिना तपाईँको चाहिँ नि झन्झट यति धेरै काम गर्नुभएको छ, आफ्नो घर परिवार आफ्नो व्यापार व्यवसायको बावजुद पनि है।
ओहो।
म आफै पनि तपाईँको चाहिँ यत्रो अब नेतृत्व गरिराखेको मान्छे होइन, अब भनेको पुरा बिहानदेखि बेलुकासम्म भ्याइँदैन है, विविध कारणले गर्दाखेरि आफ्नो व्यवसाय आफ्नो सबै कुरालाई नै ख्याल गर्नै पर्यो होइन।
हो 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 हो।
तर यति धेरै साथ र समर्थन, यति धेरै लगनशील भएर लाग्नुहुने सबैजनालाई होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
भनेपछि हाम्रो श्रमदाता
र अर्को कुरो पनि फेरि मेरो एउटा है, तपाईँहरूको यो कामको साथसाथ तपाईँको होइन घर परिवार व्यापार व्यवसायलाई पनि होइन ख्याल गर्नु होला।
हो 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 हो।
फेरि यता मात्रै भएर फेरि उता डुब्यो भने फेरि होइन गाह्रो हुन्छ होइन, श्रमदानले फेरि यता घर झगडा नहोस् होइन, त्यो चाहिँ एकदमै ब्यालेन्स गर्नुहोस् होइन।
गाह्रो हुन्छ होइन, नहोस्। हो हो हो। सबै चिजलाई चाहिँ ब्यालेन्समा ल्याएर होइन।
यो एउटा अभियान हो, यो अभियान एक दिनको मात्रै होइन, यो अभियान भन्ने बित्तिकै लामो समय चल्ने अभियानहरू हुन्छन्।
हो
जस्तै श्रमको अभियान हामीले 3 वर्ष विगतदेखि गरिरहेका छौँ, आज मात्रै होइन, अब यो सकेपछि अर्को ठाउँ पनि फेरि हाम्रो श्रमदान अभियान चल्छ। यसै गरेर जाने भएकोले गर्दा म के पनि भन्न चाहन्छु भने हुँदोसम्म सकेसम्म तपाईँहरूले भ्याएसम्म चाहिँ साथ समर्थन दिनुपर्छ।
हो भ्याइसम्म होइन।
तपाईँहरूको यो माया साथ सधैँभरि रहोस् होइन, र यसरी निर्माण कार्यमा जुटौँ, थोरै भए पनि पसिना बगाउँ देशको लागि। हाम्रो मेयर साहबले भन्नुहुन्छ पसिना र तपाईँले जब श्रम गर्नुहुन्छ नि साँच्चै देशको माया लागेर आउँछ। हेर्नुहोस् जब हो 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 हो
जब फिल्डमा हामी काम गर्न थाल्छौँ नि होइन, त्यो काम गर्न थालिसकेपछि जसको पनि आफ्नो परिश्रम पसिना गइसकेपछिको त्यो एउटा माया हुँदो रहेछ होइन भनेपछि।
हो माया हुन्छ एकदम एकदम, मेहनत पसिना बगेपछि माया हुन्छ। त्यो माया तपाईँहरूले बुझ्नु भएको छ। अनि म विशेष धन्यवाद दिन चाहन्छु देश विदेशबाट होइन यति धेरै सहयोग गर्नुभएको छ क्या, अचम्मै लाग्दो। उहाँहरूलाई चिन्ता छ, कति धेरै चिन्ता छ भने अब देश राष्ट्र चाहिँ मजबुत नभइन्जेलसम्म नागरिक धनी भएर हुँदैन है।
हो हो हो।
यो चाहिँ एकदम उहाँहरू सबैले बुझिसक्नु भएको छ यो कुरालाई। अब लगभग लगभग अब एक प्रकारको यो रेभुलेसनै भइसकेको छ।
रेभुलेसनै भइसक्यो।
देश नागरिक दह्रो हुनको लागि पहिला देश दह्रो हुनुपर्छ। आफ्नो घर चाहिँ चुनेछ अनि मान्छे दह्रो भएर मात्रै हुँदैन नि त, यो देश भनेको घर हो नि त, सबैको साझा घर हो।
हो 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 हो।
त्यस कारणले गर्दाखेरि आफ्नो देशलाई चाहिँ हामीले चुने बनाउनु भएन अनि मजबुत बनाउनु पर्यो, अनि नागरिक अटोमेटिक मजबुत हुन्छ।
मेन कुरो यो देशलाई चाहिँ हामीले चुने बनाउनु भएन,
जुनै देशमा गए पनि शिर ठाडो पारेर म नेपाली हो भनेर गौरवको साथ अगाडि बढ्यो मान्छेले होइन, नत्र भने त्यही एयरपोर्टदेखि नै हेला गर्न थालिहाल्छ।
थालिहाल्छ होइन।
अनि के गर्ने, देश धनी छ भनेर, राष्ट्र धनी, म धनी छु भनेर, मेरो घर छ भनेर मात्रै के भएर होइन।
त्यही त
तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय एयरपोर्ट पुग्ने बित्तिकै तपाईँको दुर्व्यवहार सुरु हुन्छ त्यसले नेपालीलाई।
सुरु हुन्छ हामी नेपालीलाई।
अनि त्यो जुनै देशमा गए पनि के गर्न आयो नेपाली भन्दा काम गर्न आयो। काम गर्नेलाई कसरी हेर्छ होइन, घुम्न आयो फिर्न आयो भने मान्छेको अर्कै हुन्छ नि त, पर्यटक फाल्टै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो स्थिति निर्माणको लागि आफ्नो देश बनाउँ होइन। अब यहाँ खरबौँ खरब ऋण छ यहाँ है। आज तपाईँको दैलेखमा पेट के अरे ग्यास खानी निस्क्यो भन्ने कुरा छ, तर म चुनौती दिन चाहन्छु त्यो ग्यास खानीलाई होइन, यदि है तपाईँको व्यक्ति र पार्टीलाई फाइदा हुने खालको सन्धि सम्झौता गरेर यो देशको तपाईँको खनिजहरूलाई आज तपाईँको चाहिँ नि व्यक्तिगत लाभ र पार्टीगत लाभ गरेर विदेशीलाई बेच्ने काम गर्यो भने त्यसको विरुद्धमा अरू कुरो थाहा छैन, समीर तामाङ चाहिँ फेरि जोडतोडसँगले फेरि उत्रिन्छ होइन।
निस्क्यो हाल्यो, निस्किन थाल्यो। त्यो जे छ जस्तो छ आफ्नै भूमिलाई आफ्नै नेपाल सरकारले नै त्यसलाई प्रयोग गर्यो भने होइन।
हो हो, आफ्नो भूमिलाई देशलाई अब तिमीहरूले जतिसुकै त्यो लुकाएर छुपाएर पनि अब तपाईँहरू चाहिँ नि त्यो भ्रम छर्न सक्दैन। अहिलेको जमाना मिडियाको जमाना छ, कुनै पनि कुराहरू गुपचुपमा गर्ने सन्धि गर्ने खालका कामहरू काम गर्यो भने फेरि त्यतिखेर तपाईँहरूले एकदमै दुर्दशा बेहोर्नु पर्ने हुन्छ। किनभने अब जुन प्रकारको भ्रष्टको एक प्रकारको चाहिँ त्यो अन्त्य अब सुरु भइसकेको छ, यसलाई हामी अन्त्य गरेरै छोड्छौँ होइन।
हो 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 हो
अब चाहिँ तपाईँको चाहिँ नि परिश्रमी मेहनती इमान्दारीहरूको पनि अब राजनीति गर्ने एउटा चाहिँ नि तपाईँको अब बनिँदैछ।
बनिँदैछ।
कसरी भन्दाखेरि आज स्वतन्त्र रूपमा म एउटा मिडियालाई तपाईँलाई लिन सक्छु होइन। तपाईँले एउटा स्वतन्त्र साथ मिडिया देखाउनु भयो, गर्नुभयो, कसैको घुँडा मोल्नु परेन, कसैलाई नमस्कार गर्नु परेको छैन, सत्य जे छ त्यो देखाइदिनु भएको छ, तपाईँहरूको गुजारा पनि चलेकै छ होइन, भइरहेको छ भनेपछि कुनै एउटा मिडियाले होइन अफवाह फैलायो भनेर हामी त्यसको पछि लाग्नुपर्छ भन्ने छैन।
नमस्कार गर्नु छैन क्या हामीले। हो, मजाले भइरहेछ त, लाग्नु पनि हुँदैन क्या।
त्यस कारणले गर्दाखेरि हिजोको समयमा तपाईँको चाहिँ नि ठुला रेडियोले टिभीले होइन होला हाम्रो अभियानका कुराहरू हाम्रा सत्य कुराहरू लुकाउला होइन, तिमीहरूका ठुला ठुला क्यामेराहरूले हुन्छन्, मेन स्ट्रिमका भनाउँदाहरूले, राष्ट्रको पत्रकार ठुल्ठुला भन्ने हुँदाहरूले तिमीहरूको क्यामेराले नदेख्ला, तर आज हाम्रो कमान सिंह सरको जस्तो तपाईँको चाहिँ मोबाइलैबाट सानै मोबाइलबाट खिचे भए पनि आज सत्य तथ्य के हो त्यो तपाईँको उजागरण भएको छ।
मेन स्ट्रिम बनाउँदाहरूले होइन, अब राष्ट्रको हो सानो मफसलको हो हो, किनभने हामी फिल्डमै आएर जसरी अब यसरी काम गरिरहेकोलाई त हामीले जसरी कोठामा बसेर कतिजनाले काम गर्दैछ भनेर सोध्नु र फिल्डमा आएर ए यहाँ त यतिजना यस्तो रहेछ भनेर देखाउनुमा त फरक पर्छ नि त।
फिल्डमा आएर हो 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 फरक छ। त्यस कारणले गर्दा त्यो आधी न्युज सुनेर आधी न्युज उसको मुखबाट वाचन गरेको कुरा सुनेर तपाईँहरू भ्रममा नपर्नु होला। एउटा चाहिँ नि के अरे स्टुडियोमा बस्यो अनि यसो उभियो कोटसोट लाएर होइन, अनि त्यहाँबाट चाहिँ फाइनली यसो गर उसो गर यो गर त्यो गर भनेर उसको मुखको बरबरावटमा तपाईँहरू नलाग्नुहोस्।
लगाएर
फिल्डमा आउनुहोस्, हेर्नुहोस् यहाँ आज कति
बरु यसरी हाफ प्यान्ट लगाएर फिल्डमा कुद्दा हुन्छ नि त होइन।
हुन्छ, दुःख कति गरेको छ, पसिना कति बगाएको छ हामीले होइन, कति भयो, निरन्तर हामी यहाँ 3 वर्षदेखि लागिरहेका छौँ।
हो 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 हो।
तर तपाईँहरूले यो कुरालाई बुझ्नु भएको छै छैन। तर मलाई खुसी लाग्छ बुझ्नु भएको छ र त यत्रो धेरैजना होइन जोडिनु भएको छ, अझै जोड्दै जानुहोस्।
किनभने धेरैजनाले
उनीहरूकोमा तपाईँको 1 मिलियन पुग्यो भने हाम्रो कमान सिंहकोमा चाहिँ 2 मिलियन पुगोस् न झन् साह्रो, अनि म मजा आउँछ होइन।
धन्यवाद, त्यो पनि हो होइन।
हो नि, पुग्नु पर्यो।
हो सही कुरो पर हो क्या।
अनि तपाईँहरू कन्जुसै गर्नुहुन्छ क्या सब्सक्राइब गर्नुलाई, यत्रो भिडियो बनाएर दुनियाँ दिवाना गरेको हुन्छ, भरे हेऱ्यो भने 60-70% हेर्छ मात्रै सब्सक्राइबै गरे हुँदैन क्या फेरि।
हो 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 हो,
त्यसो गऱ्यो भने नि कस्तो हुन्छ भने कमसेकम तपाईँहरूले जति धेरै सब्सक्राइब गरिदिनुहुन्छ उहाँहरूलाई त्यति हौसला, त्यति झन् मन आउँछ।
हामीलाई त त्यही हो नि।
भिडियो जति तपाईँहरूले भ्युज हेराइदिनुहुन्छ, पुऱ्याइदिनुहुन्छ होइन, सेयर गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, त्यति हौसला बढ्छ नि।
एउटा मफसलबाट होइन सत्य तथ्य के भइरहेछ कसो भइरहेछ, कमसेकम हामीले ल ठिक छ देशभरको हामीले सकिँदैन, कमसेकम धरान एरियाको लागि त कसरी भइरहेछ भन्ने कुरो त हामीले उजागर गरिरहेको हुन्छ नि त होइन।
अनि अनि हो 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 अनि हो गरिरहेको छौँ। हो हो, त्यस कारणले गर्दाखेरि यो कुरालाई बुझौँ, यसरी अगाडि बढ्नको लागि म सबैमा आह्वान गर्न चाहन्छु र सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
ल हाम्रो समीर सर हुनुहुन्थ्यो। यो भित्र चाहिँ अहिले हामी यो खाल्डोभित्रै नै छौँ। यहाँ अत्यन्तै यहाँ हाम्रो जोस कथा काम गरिरहेको छ, बाजेहरू काम गरिराख्नु भएको छ भनेपछि कतिको आनन्द आइरहेछ बुवा यसरी काम गर्दाखेरि?
हजुर हजुर, काम गरिरह आएर रमाइलो छ नि हौ, गजब छ नि।
खत्रै रमाइलो भइरहेछ है। ल ठिक छ, कहिले पनि देखेको थिएन होइन?
त्यस्तो त कहिले पनि देखिएको थिएन, देखिएको थिएन।
कहिले देखेको थिएन, गर्नु पनि भएको थिएन होला सम्भवतः। हो ठिक ठिक, 3 वर्ष भइसकेको रहेछ होइन।
पत्रकार जुत्ता चप्पलमै हुनुहुन्छ त।
हाम्रो त अनि यस्तै हो नि, अर्ग्यानिक स्टुडियो मेरो त फेरि यस्तै हुन्छ होइन।
Recording आएको थियो ठ्याक्कै 3 वर्ष अगाडिको एउटा रिमेम्बर गराएको थियो कि फेसबुकबाट।
यो फेसबुकबाट हाम्रो बुवाहरू हेर्नुहोस् त यस्तो मजाले के अरे झोला के अरे यो के भन्छ यसलाई झम्बल बोकेर होइन काम गरिराख्नु भएको छ दिनहुँ दिन।
यस्तै हजुर, अब झम्पल हजुर हजुर हजुर।
कति नम्बरदेखि तपाईँ हुनुहुन्छ हजुर?
म 15 नम्बरदेखि हजुर, 15 नम्बर मिलन चोकबाट हजुर।
15 नम्बरदेखि है।
म अब यस्तै अब लागेको लागेको छु, अब देश बनाऊ हजुर।
लागेको कति देश बनाउनको लागि कतिको हुटुटी जागिरहेछ होइन?
एकदम राम्रो, किनभने हामीलाई आतुर छ, यो हामी देश बनाउनको लागि धेरै आतुर छ।
हो
हाम्रो अगाडि चाहिँ यसरी भनौँ भन्थे माहुते बेगारको हात्ती चल्दैन अरे भन्ने खालको कुराहरू पहिला हाम्रा जुजु पुर्खाले भन्ने थियो।
हो हो
बल्ल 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 माहुते आएछ हाम्रो धरानमा होइन।
भनेपछि
हाम्रो त माउते, अब माउते आएपछि त यहाँ अब परिचालन गर्नु सक्यो नि त।
सक्यो नि त
हाम्रो धरान चाहिँ कसरी बनाउनु पर्छ भन्ने त यहाँ धरान चलाउने मान्छे बल्ल फेला परेछ जस्तो मलाई लाग्छ।
अहिले।
र हाम्रो 3 वर्ष भयो हाम्रो लगातार कहाँ भिर पाखा कहाँ के कस्तो पानी तिर्खा लाग्दाखेरि पनि पानीहरू ल्याइयो।
हो हो हो,
अब पानीहरू जङ्गल डाँडा काँडा सबै सकेपछि हामी अब यो सहरभित्र छिरिसक्यौँ हामी।
सहरमा छिरेको छौँ।
अब यो देश बनाउने कसरी भन्ने खालको चाहिँ उहाँसँग खुबी रहेछ।
हो हो,
खुबी भएको मान्छे चाहिँ योभन्दा पहिला चाहिँ भएको भए हाम्रो धरान बन्नलाई समय लाग्दैन थियो होला। र अहिले चाहिँ हाम्रो भकाभकसँगले चाहिँ हाम्रो तीव्र गतिमा हाम्रो धरानमा चाहिँ नै विकासको कार्य भइरहेछ।
विकासको कार्य भइरहेको छ होइन।
तर हेर्नेहरू त्यस्तै हो, लज्जास्पद भएर पनि अब केही भएर कसरी तान्ने।
होइन, कतिले त फेरि के भनिरहेको छ भने हाम्रो धरानको मेयरसँग चाहिँ भिजन छैन, लेबर मेयर हामीले पठाएको एउटा भिजन बनाउने पठाएको भन्ने खालको कुरो पनि गर्छ नि त बुवा।
यो भिजन भनेको त आफैले हेरेर पत्ता लगाउनु पर्ने कुरा हो। भिजन कतिको रहेछ त? अब आफै आएर पनि कहाँ कहाँदेखि आएर भिजन नभएको त यत्रो जनता आउला नि त।
आउला नि त।
भिजन नभएको भने जनता त्यत्तिकै यहाँ आउला नि।
यो जनताहरू त्यति
कहाँ कुन ठाउँमा भिजन छ त? ल कुनै कुनै अब वडा अध्यक्षहरू, कुनै कुनै मेयरहरू अब कुर्सीमा घुमेर एउटा 2 दिन एउटा कागज साइन गर्नलाई पर्खिबस्थे भने उहाँले 2 घन्टामा चाहिँ उहाँको अफिसिय समय चाहिँ 2 घन्टा मात्रै लिएर ल है साथी हो भोलि चाहिँ हामी चाहिँ विराट श्रम गर्नुपर्छ, म 2 घन्टा मात्रै अफिसमा रहन्छु, तपाईँहरूको के के छ छिटो छिटो गर्नु, त्यहाँदेखि दुःख नमान्नु होला।
बृहत श्रम गर्नुपर्छ है,
पहिल्यै अग्रिम सूचना उहाँले दिनुहुन्छ।
अग्रिम सूचना।
र यो बनाउनको लागि हामी पनि तत्पर छौँ। हामी पनि देश बनाउनु पर्छ, देश बनाउनु पर्छ।
हो
र हामी यो देश बनाउनु कसको लागि? हाम्रो लागि, हाम्रो भावी सन्तानको लागि।
हो,
पछि अब हाम्रा केही अब यसरी नै सिकेर गएर चाहिँ हाम्रो चाहिँ देशहरू बनाउने, ठाउँ बनाउने, कसरी विकासको काम त कहाँ रहेछ त भन्ने खालको सोच्दाखेरि चाहिँ अहिले चाहिँ बल्ल बल्ल देखा पर्दैछ भन्ने र होइन, विकास चाहिँ यो रहेछ।
अहिले चाहिँ रहेछ, यो चाहिँ रहेछ विकास होइन।
त कुर्सीमा घुमेर है यति पैसाले उति पैसाले यो त काम हुँदैन, भोलि आउनु ल पर्सि आउनु ल, त्यो विकास रहेछ त, गोजी भर्ने विकास रहेछ त्यो चाहिँ।
यसो गर। फेरि यसो पनि भनिरहेको छ नि त, यो विकास गोजी भर्ने भनिराख्दाखेरि श्रमदाताहरूले चाहिँ फेरि पैसा लिएको छ भन्ने खालको कुरोहरू आइरहेको छ। तपाईँ 3 वर्ष हुनुभयो, तपाईँले पनि पैसा लिनुभएको छ र नि?
पैसा भनेको त कुरा तपाईँको अब पैसा नलिकन त यो तार जालीहरू त किनिँदैन होला।
होइन होइन, श्रमदाताहरूले चाहिँ व्यक्तिगत पैसा लियो।
श्रमदाताले लिएको त अब तपाईँले अब हेरिसक्नु भएको छ, सबैले देख्नु भएको छ, कसरी लियो त नि त्यो होइन भन्ने खालको त्यहाँ उहाँले अब
हो, डोर हाजिर खातामा पनि देखेको छ।
प्रतिवेदन डोर हाजिर चाहिँ बुझाएको छ, त्यहाँ चाहिँ यो चाहिँ श्रमदान होइन है भनेर रेजा लागेको छ। उहाँहरूको आँखा चाहिँ कहाँ गयो त? त्यो हेर्नु पर्दैन कि धेरै परेर धेरै बाटो भएर नदेखेको हो कि?
हो हो,
हामी त परिँदैन, हामी त लाटो पऱ्यौँ, हामी त लाटो दिनभरि काम गर्ने हो होइन, अनि घर जाने हो, त्यस्तै हजुर।
दिनभरि काम गर्ने होइन।
ल धन्यवाद।
त्यसले गर्दाखेरि हामी निष्पक्ष तरिकाले होइन, देशको लागि मात्रै काम गरिरहेछौँ, श्रम गरिरहेछौँ होइन। त्यसले गर्दाखेरि हामीले यो ठाउँबाट पैसा एक रुपियाँ लिएको छैनौँ।
लिएको छैन हजुर, लिएको छैन हजुर। हामी चाहिँ देश अगाडि बढाउँ भन्ने चाहिँ लागेर बिहानदेखि बेलुकासम्म कसैको रहर होला यो केही न केही गरेपछि भोलि हामी मरेर गए पनि यो ठाउँमा चाहिँ यस्तो यस्तो कार्य चाहिँ भएको थियो, उसको मातहतमा चाहिँ यसले फलानाले चाहिँ फलाना मेयरको उसमा चाहिँ यस्तो यस्तो भएको थियो, बृहत श्रमदान भएको थियो, कहाँ कहाँको मान्छे ताप्लेजुङ काठमाडौँ पोखरादेखि किन आउँछन् त?
हो हो, पालोमा चाहिँ
उहाँहरू पनि त त्यो भिजन हेरेर यो गर्नुपर्ने त सिक्नलाई, उहाँहरू सिक्नलाई आए हुन्।
हो हो
अनि अहिले काठमाडौँतिर पनि सानो अब हर्क साम्पाङ रिभोल्युसन भएर उहाँहरूले पनि अहिले फोहोर मैला टिप्ने, के के खाने पानीको केही धारा पनेर बनाउने, अनि कहाँ कहाँ के के राख्ने भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले पनि गर्नु थाल्नु भएको छ।
हो, रेभुलेसन।
हामी पनि मिडिया मार्फतबाट हामी हेर्दैछौँ, फेसबुक मार्फतबाट हेर्दैछौँ।
हो, किनभने हामीले काम गर्ने भनेको ठुलो एकैचोटि ठुलो गर्नु परेन नि, सानो सानोबाट हामी अगाडि बढ्ने हो नि त,
हजुर, हामी भनेको सानो कामबाट माथि पुग्ने हो।
माथि पुग्ने हो
हामी किन जङ्गलमा हिँड्यौँ हिँड्यौँ र अहिले किन सहर पस्यौँ त यो भन्ने खालको अब हाम्रो जङ्गलमा कामहरू हामी पानीहरू सबै बनाइसक्यौँ।
सहरमा।
अब आउने पानी सबै अब धरानमा आइसक्यो, अब हामी सहर बनाऊँ भन्नेको तर्फबाट लागेर हामी यतातिर लागिरहेछौँ।
हस्, धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो ज्ञान प्रसाद राई हो, मेरो स्थायी बसोबास मिलनचोक धरान 15 शान्ति मार्गमा म बस्छु।
ज्ञान प्रसाद।
मेरो पुरानो बसाइ चाहिँ भोजपुर जिल्ला।
हस् हस्, धेरै धेरै धन्यवाद। तपाईँ काम गर्दै हुनुहुन्थ्यो, मैले उहाँलाई भुलाइसकेको छु र यो भित्रै छु यतिखेर चाहिँ म। हाम्रो चाहिँ काम स्टुडियो यस्तै हुन्छ। अगाडि बढ्दैछ हाम्रो दिदीहरू। तिर्खा लाग्यो होला नि तपाईँलाई?
हजुर, लाग्छ नि सर।
बिचरा लाग्छ है तिर्खा, काम गरेपछि तिर्खा लाग्छ।
हजुर, यत्रो यत्रो जग खनिँदैछ सर, लाग्छ नि।
जग पनि खन्दै हुनुहुन्छ।
हजुर।
तपाईँ त लगभग जग खनेको भन्दा मुनि भइसक्नु भएछ, त्यति धेरै गहिरो खनिसकेको।
अब बढ्छु सर यो जग नि।
ल धन्यवाद, धन्यवाद। ल हामी अगाडि नै छौँ, भित्रभित्र।